नेपालमा चाहिँ धेरै अब स्ट्रगल गर्दा गर्दा पनि चाहिँ आफ्नो भविष्य चाहिँ निश्चित नदेखेको कारणले गर्दाखेरि पनि म अब फेरि एकपल्ट चाहिँ वैदेशिक रोजगारमा चाहिँ हानिनुपर्ने बाध्यता, रहर होइन, यो बाध्यताले आएको छु। मौरिसस भन्ने ठाउँ छ, त्यहाँनिर अब कन्स्ट्रक्सन लाइनको पनि काम आउँदैछ। त्यहाँनिर चाहिँ यहाँ इन्भाइरोमेन्ट राम्रो हुन्छ, जस्तो नेपालको जस्तै इन्भाइरोमेन्ट छ। हजुर। अनि जस्तो साउदी कतारको जस्तो गर्मी हुँदैन, त्यहाँ गएर चाहिँ मजाले काम गर्न सकिन्छ भन्ने मेन पावरले भनिसके पछाडि ठिकै छ, एकपल्ट ट्राई गरौँ त भनेर अनि त्यस पछाडि चाहिँ मेन पावरबाटै चाहिँ म ठ्याक्कै मौरिससम्म चाहिँ जोडिन पुगेँ। गर्मी नभएकोले गर्दाखेरि हामीले काम गर्न चाहिँ सकिने रहेछ। तर जस्तो साउदी कतार दुबईमा जति सेफ्टी हुन्छ कन्स्ट्रक्सन लाइनमा, त्यो चाहिँ बिल्कुल छैन। अब ठ्याक्कै म आएको कम्पनीमा चाहिँ 2,75,000 भन्दा मुनि तिर्ने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ। 3.5 लाख तिर्ने मान्छे पनि छ। अब चाहिँ कतिसम्म तिरेर आएको छ साथीहरूले, त्यो चाहिँ अब सबै थाहा भइरहेको छैन। तर 2,75,000देखि तिरेर 3.5 लाखसम्म तिरेरै आएको छ। यति चाहिँ हो। कम्पनीले हामीलाई बस्न दिने, ग्यास र इलेक्ट्रिसिटी दिने, जम्मा त्यति हो। खानाको लागि आफै किनेर खाने हो, अनि पकाउने पस्किने पनि कम्पनीले दिने हो, आफै मिलेर खाने हो। जस्तो कतिपय क्याम्पहरूमा कुकसुक पनि राखिदिएको छ, जस्तो कतिपय क्याम्पमा कुक राखेको छैन। काममा चाहिँ कस्तो भन्छ, वहीँनिरबाट हामीले आफ्नो आफ्नो ट्रेड लिएर आएको छौँ। जस्तो म मेसनमा आएँ, कसै कार्पेन्टरमा आएको छ, कसै स्टिल फिक्सरमा आएको छ। प्लम्बरमा चाहिँ थाहा भएन, प्लम्बरमा आएको छैन, अरू कुनै कम्पनीमा आएको होला। इलेक्ट्रिसियनमा पनि खासै मान्छे आएको छैन। 16,000भन्दा माथि नै 40,000सम्म कमाउने मान्छेहरू पनि छ। जस्तो त्यो चाहिँ कम्पनी हेरेर हो। मेन त पैसा पठाउने नै हो। पैसा कमाउनलाई सहजै भयो भने पैसा पठाउनलाई चाहिँ अप्ठ्यारै छैन। कामको विषयमा पनि काम गर्छ, आफू सेफ्टी भएर पनि काम गरिरहेको छ, म स्वयं पनि काम गरिरहेको छु, त्यत्रो धेरै पनि आपत छैन काममा पनि।
मेन समस्या भनेको पैसा पठाउने।
पैसा पठाउनु मैले जहाँसम्म यहाँ बुझेअनुसार यहाँको वर्क पर्मिट निकाल्दा सबै खर्च हुँदाखेरि भनेको नेपाली 1.5 लाख रुपियाँ खर्च हुने रहेछ र नेपाली 1.5 लाखसम्ममा यहाँनिर आउन सक्दो रहेछ।
सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म हो सुमन विश्वकर्मा र म विगत लामो समयदेखि मौरिससमै छु र मैले मौरिससको बारेमा जानकारीमूलक भिडियोहरू बनाउने गर्छु। र मौरिससमा अहिलेसम्म आएको रेसियो हेर्ने हो भने 20,000 आसपास नेपाली दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भएको छ र तीमध्येको अत्यन्तै धेरै आउने भनेको कन्स्ट्रक्सनमा हो। र तपाईँहरूले कन्स्ट्रक्सनको बारेमा पनि भिडियो बनाउनु पर्यो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो। र आज भने कन्स्ट्रक्सनमा विगत १ वर्षदेखि कन्स्ट्रक्सनमा काम गर्दै आउनुभएको एकजना नेपालीसँग कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल, हाम्रो दाजुसँग फाइनली भेट भयो। ल, के छ, आराम हुनुहुन्छ? के छ त नि? ल अब जाऊँ। 9 महिना भनेपछि 1 वर्षको नजिक नजिक पुगिसक्नु भयो। र आजको हाम्रो भिडियोको गेस्ट पनि उहाँ नै हुनुहुन्छ। बाँकी कुरा चाहिँ हामीले पछि गर्दैछौँ है त। ल भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हर्स रेस, यहाँ चाहिँ घोडाको घोडा दौडाइ हुन्छ है, कम्पिटिसन हुन्छ यहाँ चाहिँ। टक्क यहाँ रेस भएको बेला आएको भए चाहिँ कस्तो हुन्थ्यो होला साँच्चीकै। अब हामी चाहिँ थोरै माथिसम्म जान्छौँ भनेर हिँडेको हो, तर हिँड्दा हिँड्दै थकै पनि लागिसक्यो। र भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, अन्त्यसम्म हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ विशेष गरी कन्स्ट्रक्सन लाइनमा के कस्तो छ त भनेर जान्ने प्रयास म गर्नेछु। उहाँसँग सबै कुराहरू बुझ्ने प्रयास गर्नेछु। तपाईँको जिज्ञासा, तपाईँको चाहना, तपाईँको सबै कुरा जुन मौरिससमा कन्स्ट्रक्सनमा आउनको लागि तपाईँहरूको जिज्ञासा छ त्यसलाई चाहिँ म भेटाउने प्रयास गर्नेछु। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला है त। कुकुर आउनु त होइन नि दाइ, तर मलाई कुकुरदेखि चाहिँ एकदमै डर लाग्छ है। मलाई टोकेको पनि छ कुकुरले, हेर्नुहोस्। कुकुरदेखि चाहिँ अति नै डर लाग्छ मलाई।
ठाउँ चाहिँ एकदमै सुनसान रहेछ है। सास बढ्न लाग्यो त दाइ, उकालो थाहा पायो। अर्कै ठाउँ त लानु भएन नि, बाटो सकिने त होइन दाइ अगाडि। तर न यस्तो शान्त के है ठाउँ। नै नै, तर बस्नका लागि पनि एकदमै आनन्द हुने ठाउँ के है। माथितिर पहाड, गर्मीमा भन्दा पनि पानी आएको बेला एकदमै राम्रो लाग्छ कि यस्तो ठाउँमा। तलतिर पोर्ट लुइसमा पानी आउने, धेरै पानी आउने भने डुबा नै हुन्छ। ल यताबाट चाहिँ यहाँ माथि डाँडामा जाने ठाउँ छ होला होइन दाइ? अनार हेर्नु नि त ल, ल हेर्नुहोस् है, यहाँ चाहिँ अनारको बोट रहेछ, फलेको पनि रहेछ ल। कोही फुल्दैछ कोही फल्दैछ है। तर नेपाल फर्किएपछि एक डेढ महिना त गाह्रो हुन्छ होला। है के छ ज्यानलाई के दाइ यस्तो नि, यतै हो, यतै हो नि होइन? होइन यो गएकोमा के हामी माथि आयौँ ए। र हामी चाहिँ अलिकता यहाँ पछाडि हाम्रो एकजना साथी बस्नुहुन्छ, उहाँलाई पनि भेटौँ भनेर एकछिन यहाँ आएको थियौँ। तर हामी अलिकता बाटो अल्मलियौँ। ल अलमल परी परी यताउति घुम्दै घुम्दै आइपुग्यौँ अहिले चाहिँ। एकछिन साथीसँग भेट हुन्छौँ अनि त्यहाँपछि फेरि हामी निस्किन्छौँ है त। ल हामी नेपाली कृषि प्रधान देश भएको यो झल्को होइन त, साग धनियाँ। ल हामी चाहिँ साथीसँग नि भेट भइयो, उहाँलाई भेट्नका लागि बाटो अल्मली अल्मली उहाँलाई भेट्नैलाई आएको थियौँ हामीले। ल लागौँ अब। ल हामी चाहिँ यहाँ साथीलाई भेटेर पनि फर्किसक्यौँ। ल सम्पूर्णमा नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाईँ हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। र म विगत लामो समयदेखि मौरिससमा छु। मौरिससमा चाहिँ नेपालबाट यति बेला धेरै क्याटेगोरीको काममा नेपालबाट कामदारको भिजामा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र तीमध्येको अत्यन्तै धेरै आउने भनेको कन्स्ट्रक्सनमा हो। र यति बेला कन्स्ट्रक्सनमा धेरैजना नेपाली दाजुभाइहरू आइसक्नु भएको छ। कसैको राम्रो छ त या कसैको अलिकता समस्याहरू पनि धेरै आएको पाइएको छ पछिल्लो समय। र साँच्चीकै कन्स्ट्रक्सनमा के कस्तो हुन्छ त भनेर तपाईँहरूले धेरै कमेन्टहरू गर्नुभएको थियो। तपाईँहरूले एकदमै जिज्ञासा देखाउनु भएको थियो र आज तपाईँहरूको जिज्ञासा चाहिँ कन्स्ट्रक्सनमा काम गर्दै आउनुभएको एकजना नेपाली दाजुसँग कुराकानी गर्न गइरहेको छु। र आज म तपाईँहरूको जिज्ञासाहरू प्रत्यक्ष कुराकानी गरेर उहाँसँग सबै कुराहरू जानकारी लिनेछु र अबको क्रममा म उहाँलाई भिडियोमा स्वागत गर्न चाहन्छु। दाइ तपाईँले भिडियोमा स्वागत छ है त।
हस् त भाइ, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छु।
के कसरी चलिरहेछ दिनहरू?
दिनहरू ठिकै छ, यस्तै चल्दैछ।
ल अब
साताभरि काम गरौँ, यस्तै हो।
हाम्रो कुराकानी चाहिँ परिचयबाटै सुरु गरौँ। तपाईँको परिचय दिनु नि त है।
यहाँहरू सम्पूर्णलाई नमस्ते अनि स्वागत छ। मेरो नाम चाहिँ राजेन राई। हाल म चाहिँ नेपालको पूर्वी इलाम जिल्लाबाट, मेरो रोङ गाउँपालिका हो र हाल म मौरिससमा 9 पुगेर 10मा हिँड्दैछु।
10 महिना भयो लगभग।
हजुर,
के कसरी बितिरहेछ?
दिनहरू यस्तै हो, अब कम्पनीमा जाने, कम्पनीको साइट गएर काम गर्ने यस्तै हो।
जस्तो यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो? अन्य देशहरूमा जानुभएको थियो या नेपालमा के गर्दै हुनुहुन्थ्यो, के थियो?
अब ठ्याक्कै भन्नुपर्दा चाहिँ आजभन्दा 2008मा म कतार गएको थिएँ। कतारमा पनि कन्स्ट्रक्सन लाइनमै गएको हुनाले गर्दाखेरि कन्स्ट्रक्सन लाइनको थोरै अनुभव थियो। त्यस पछाडि फर्केर 2 वर्षको बसाइपछि फर्केर म नेपालमै निरन्तरता सङ्घर्ष गरिरहेँ र गाउँघरमा सङ्घर्ष गरिराख्दा लामो समय मैले गाउँघरमै बिताएँ र गाउँघरमा बिताउँदाखेरि म केही कन्स्ट्रक्सन सम्बन्धी नै काम गर्थेँ र काम मलाई त्यही आउने भएकोले गर्दाखेरि पनि मैले अनि नेपालमा चाहिँ धेरै अब स्ट्रगल गर्दा गर्दा पनि चाहिँ आफ्नो भविष्य चाहिँ निश्चित नदेखेको कारणले गर्दाखेरि पनि म अब फेरि एकपल्ट चाहिँ वैदेशिक रोजगारमा चाहिँ हानिनु पर्ने बाध्यता, रहर होइन, यो बाध्यताले आएको छु। र म 9 महिना भयो अहिलेसम्म अब ठिकै छ, हल्का चलेकै छ काम, कम्पनीले पनि सेलरी दिइरहेकै छ। ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यही हो।
जस्तो नेपालको कुरा गर्नुपर्दा होइन, मौरिसस त नेपालको लागि अलिकता नयाँ ठाउँ हो, नयाँ देश हो होइन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ मौरिसस कसरी कनेक्ट हुनुभयो मौरिसस आउनको लागि? या तपाईँको यहाँ कुनै साथीले कन्ट्याक्ट मिलाएर आउनुभयो या तपाईँ डाइरेक्ट मेन पावरमा गएर बुझ्दाखेरि मौरिसस आउनुभयो, कसरी आउनु पुग्नुभयो मौरिसस?
अब यो विषयमा चाहिँ ठ्याक्कै अब नेपालमा चाहिँ धेरै कामहरू गरियो, खेतीहरू पनि गरियो। अब यसको ठ्याक्कै आफूले प्रोडक्ट गरेको चिज बजार भाउ नपाउने, अनि त्यही मेन कारण त्यही हो। सबै नेपालीको समस्या मैले केही भनिराख्नु पनि खासै पर्दैन। अब यो आउने क्रम चाहिँ कस्तो भयो भने म वैदेशिक रोजगारमा अब चाहिँ हानिनु पर्ने भयो अथवा जानै पर्ने भयो, किनभने यहाँ मेरो चाहिँ जीविका चाहिँ चल्न गाह्रो हुने भयो भने पछाडि म अब हामी धाउने भनेको त मेन पावरै हो। अब मेन पावर धाइसके पछाडि भनेको एउटा इस्ट अफ्रिका मौरिसस भन्ने ठाउँ छ, त्यहाँनिर अब कन्स्ट्रक्सन लाइनको पनि काम आउँदैछ। त्यहाँनिर चाहिँ यहाँ इन्भाइरोमेन्ट राम्रो हुन्छ, जस्तो नेपालको जस्तै इन्भाइरोमेन्ट छ।
हावापानी होइन, नेपालको जस्तै हावापानी छ।
हजुर हजुर। अनि जस्तो साउदी कतारको जस्तो गर्मी हुँदैन, त्यहाँ गएर चाहिँ मजाले काम गर्न सकिन्छ भन्ने मेन पावरले भनिसके पछाडि ठिकै छ, एकपल्ट ट्राई गरौँ न त भनेर अनि त्यस पछाडि चाहिँ मेन पावरबाटै चाहिँ म ठ्याक्कै मौरिससम्म चाहिँ जोडिन पुगेँ। अनि त्यस पछाडि चाहिँ अब मौरिसस भनेको चाहिँ
कुन मेन पावरमा मार्फत आउनुभयो त?
म चाहिँ ठ्याक्कै चाहिँ बिर्तामठको, झापा बिर्तामठको अञ्जली भन्ने मेन पावरबाट आएको। अनि जस्तो त्यो मेन पावरमा आइसके पछाडि डकुमेन्टहरू पेसियो, अनि त्यस पछाडि इन्टरभ्यू भयो। इन्टरभ्यू भएपछि मेडिकलहरू गरियो। मेडिकल गरिसके पछाडि लगभग 6-7 महिनाको पर्खाइ पछाडि,
प्रोसेसिङ चाहिँ 6-7 महिना लाग्यो होइन?
6-7 महिनाको प्रोसेसिङ पछाडि चाहिँ यहाँनिर आउन सफल भइयो। र यहाँ आइसके पछाडि चाहिँ कस्तो भइदियो भने हो रहेछ, जस्तो नेपाल जस्तै नै हावापानी रहेछ। हामीलाई चाहिँ साउदी कतार जस्तो दुबई जस्तो गर्मी नभएकोले गर्दाखेरि हामीले काम गर्न चाहिँ सकिने रहेछ। तर जस्तो साउदी कतार दुबईमा जति सेफ्टी हुन्छ कन्स्ट्रक्सन लाइनमा, त्यो चाहिँ बिल्कुल छैन। त्यो चाहिँ मौरिससमा बिल्कुल छैन। आफूले आफूलाई नै अब कसरी सुरक्षित पाराले काम गर्ने, कम्पनीमा काम पनि गर्नु परेको छ, त्यही हो मेन चाहिँ। यहाँनिरको कम्पनीमा सेफ्टी चाहिँ छँदै छैन,
सेफ्टीमा चाहिँ अलिकता जस्तो आफ्नो सुरक्षा आफैले गर्नु पर्यो।
सेफ्टी चाहिँ छँदै छैन। हो, अब सेफ्टीको चाहिँ कुनै यहाँनिर चाहिँ भ्यालु नै छैन। अनि अब अन्य देशमा चाहिँ त्यो सेफ्टीले भनेको कुरा मानेन, कम्पनीले फलो गरेन भने कम्पनीको कामै बन्द हुन्छ। जस्तो मौरिससमा चाहिँ त्यो हुँदैन।
जस्तो तपाईँले, म यो बिचमा फेरि यो विषय पनि जोडेँ होइन, तपाईँ जस्तो यहाँ आउनुभन्दा अन्य देशमा पनि जानुभएको थियो कन्स्ट्रक्सन लाइनमै होइन, अनि उहाँको र यहाँ मौरिससको कम्पेयर गर्नुपर्दा चाहिँ, तुलना गर्दाखेरि हावापानी अनि उहाँको काम यहाँसँग तुलना गर्नुपर्दाखेरि चाहिँ तपाईँको अनुभव के रह्यो त?
हजुर।
उहाँ ठिक छ या यहाँ ठिक छ, के छ तपाईँको?
एउटा कुरो इन्भाइरोमेन्टको लागि, वातावरणको लागि चाहिँ, हावापानीको लागि चाहिँ यहीँ ठिक छ, किनभने हामी काम मजाले गर्न सक्छौँ। हामी अब गर्मी ठाउँमा नबसेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ नेपालको हावापानीसँग मिल्ने बोट बिरुवा रुखहरू, अब बोट बिरुवाहरू भनौँ न, नेपालको जस्तै आँप, कटहर, लिची यी सबै पाउने। अनि त्यही भए पछाडि यहाँको धेरै गर्मी पनि नहुने, त्यसले गर्दाखेरि काम गर्न हामीलाई एकदमै सहजै छ।
हजुर
कम्पनीमा चाहिँ काम गरिराख्दा चाहिँ एक्सिडेन्ट भइगयो भने कम्पनी सबै एकै खाले कम्पनी त सायद हुँदैन होला, तर कुनै कम्पनीले चाहिँ राम्रै दबाई औषधि उपचार पनि गराउला, तर कुनै कम्पनीले चाहिँ दबाई औषधि गर्नको सट्टो बरु उसलाई घरतिर पठाइदिने।
हजुर
त्यति भएन भने यहाँनिर डेथै भइगयो भने पनि चाहिँ मैले चाहिँ अब जहाँसम्म सुन्दाखेरि एउटा नेपालीको चाहिँ डेथ भयो अरे। अब त्यो नेपालीको सब नेपालसम्म पुग्यो पुगेन त्यो चाहिँ मलाई जानकारी भएन, तर सब चाहिँ डेड बडी चाहिँ म नेपाल पठाउँदिनँ, बरु समुद्रमा लगेर फ्यालिदिन्छु भन्ने कुरो गर्यो अरे कम्पनीले। अनि आन्दोलन पनि भइरहेको छ अरे भन्ने अब त्यो सम्बन्धी ठ्याक्कै अब जानकारी चाहिँ भइरहेको छैन, किनभने कम्पनीमा ड्युटी जाने आउने जाने आउने, अब बिहान 5 बजीदेखि उठेपछि बेलुकाको 6:30 7 8 बजीसम्म साइटमै भइन्छ, अनि आउने खानासाना पकाएर खाने। अब ती सबै कुराले गर्दाखेरि हामीले चाहिँ त्यो सबै सूचनाहरू पनि पाउन नसकेको अवस्था।
हजुर
त्यो भएकोले गर्दाखेरि त्यसरी डेथ भइसके पछाडि चाहिँ नेपाल सब लान चाहिँ निकै गाह्रो छ होला मलाई लाग्छ। अब किनभने यहाँनिर नेपाली एमबिसी छैन, एक नेपाली एमबिसी नभएपछि त्यसको लागि प्रोसेस के हुन्छ?
हजुर।
अब एमबिसी मार्फत भए चाहिँ कुराकानी हुन्थ्यो, त्यसरी जान्थ्यो होला। अनि डेथ भएको बडी पनि लान नमिल्ने अथवा के के प्रोसेस हुन्छ त्यो चाहिँ अब थाहा भएन, र डेथ भयो भने चाहिँ गाह्रो होला।
भन्नाले अलिकता स्वास्थ्यमा समस्या आयो भने चाहिँ अलिकता समस्या हुन्छ होइन त?
हजुर,
अनि अर्को कुरा के पनि जोडेँ भने तपाईँ नेपालबाट आउँदा कति पैसा तिरेर आउनुभयो? मेन पावर कम्पनीले चाहिँ कति पैसा दिनुभयो?
यो चाहिँ ठ्याक्कै
जस्तो सुरुवाती चरणदेखि मेडिकल गर्नेदेखि लिएर हरेक कुरा, जस्तो तपाईँ सुरुवात चरणदेखि मौरिसस फ्लाइट हुँदासम्म तपाईँको टोटल लगानी चाहिँ कति भयो?
अब ठ्याक्कै मेन पावरले सुरुमा मलाई चाहिँ एग्रिमेन्ट गर्दाखेरि के भन्यो भने 3 लाख रुपियाँमा हो, 3 लाख रुपियाँ तिमीहरूले तिर्नुपर्छ भनेपछि हामी पनि एग्री भएर त्यही अनुसारले हामीले प्रोसेस गऱ्यौँ।
हजुर
अनि त्यो भएकोले गर्दाखेरि पछि चाहिँ अब 3 लाखमा पठाउन सकिएन भनेपछि यदि 3.5 लाख चाहिँ हामीलाई दिनैपर्छ भन्दै अब त्यस्तै बार्गेनिङ हुँदै जाँदाखेरि 3,30,000को कुरा आयो।
हजुर। 3,30,000।
3,30,000मा चाहिँ अब कतिपय साथीहरूले आफ्नो उयो अनुसार 3,30,000 तिरेर आए, कतिले कतिले चाहिँ अब 20,000 तिरेर आए। अनि त्यसरी नै आउन चाहिँ आएको छ। जस्तो मेन पावरले चाहिँ अब अन्तिम अवस्थामा जतिखेर चाहिँ अब टिकट भइसकेको अवस्थामा फ्लाइट हुन बाँकी छ, कतिसम्म चाहिँ लुच्न सकिन्छ त्यो चाहिँ
भनेपछि सबै मान्छेसँग एउटै पैसा लिएन,
हो ठ्याक्कै। अब जस्तो ठ्याक्कै 3 लाख त अनिवार्य तिराउने नै भयो, त्योभन्दा उकालो कतिसम्म तिराउने सकिन्छ
मिनिमम चाहिँ 3 लाख भयो, तर त्योभन्दा माथि चाहिँ हरेक व्यक्तिहरूसँग अलग अलगै रेट भयो होइन त?
हो, कतिसम्म लिन सकिन्छ त्यो गर्दो रहेछ। अनि मेन पावरले चाहिँ त्यो गर्दो रहेछ। अब तर सबै मेन पावरमा डिमान्ड छरेर अब कोही मेन पावरबाट कसैले कति तिरेर आउने, कसैले कति तिरेर आउने। अब ठ्याक्कै म आएको कम्पनीमा चाहिँ 2,75,000 भन्दा मुनि तिर्ने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ।
हजुर।
3.5 लाख तिर्ने मान्छे पनि छ। अब चाहिँ अब कतिसम्म तिरेर आएको छ साथीहरूले त्यो चाहिँ अब सबै थाहा भइरहेको छैन, तर 2,75,000देखि तिरेर 3.5 लाखसम्म तिरेरै आएको छ। यति चाहिँ हो।
अनि तपाईँले काम गर्ने कम्पनीको नाम चाहिँ के भन्नुभयो?
हाइवेक पार्टनर भन्छ अनि construction, highway partner construction company.
ए, अनि जस्तो यो कम्पनीमा चाहिँ नेपाली कामदारहरू कति हुनुहुन्छ?
नेपाली कामदार चाहिँ ठ्याक्कै यकिन चाहिँ भएको छैन। हाम्रो लट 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 गर्दाखेरि लगभग 300को उँभो नागिसक्यो, जस्तो 300को उँभो नागिसक्यो होला।
सरदरमा कति हुनुहुन्छ?
किनभने हामीले सुन्दाखेरि 500 नेपाली कामदार ल्याउने अरे भनेको सुनेको थियौँ।
हजुर।
हामी आउँदाखेरि
भनेपछि ठुलो कम्पनी रहेछ होइन?
यहाँको चाहिँ ठुलै कम्पनी भन्छ।
अनि जस्तो तपाईँको कम्पनीमा चाहिँ नेपाली मात्रै हुनुहुन्छ या इन्डियन बङ्गलादेशका नागरिक पनि हुनुहुन्छ या के छ?
अब ठ्याक्कै मेरो कम्पनीमा चाहिँ पहिला चाहिँ बङ्गाली थिएछ सबै, अनि इन्डियन पनि थिएछ। अनि अहिले चाहिँ अब बङ्गालीहरूलाई यहाँको गभर्मेन्टले भिसा नदिने अरे भन्ने कुरो सुन्नमा आउँछ। अनि त्यस पछाडि चाहिँ अब नेपालीहरू ल्याउने अरे, अनि इन्डियनहरू ल्याउने अरे भनेर, अनि इन्डियन र नेपाली नै हो अहिले। अनि रहेको बङ्गाली केही घर गइसके, केही अब जाँदै होला।
हजुर।
अनि ती नै हो, नेपाली र अब इन्डियनै मात्रै छ। अनि बङ्गाली भनेको अब पहिला आएकोहरू जति पनि 5-6 साल भइसकेको छ उनीहरू मात्रै हो।
300 जना कम्पनीमा हुनुहुन्छ भन्नुभयो होइन, अनि जस्तो 300 जनालाई बसाइ होइन, खाना बस्नको लागि चाहिँ के कस्तो सुविधा, सेवा सुविधा के कस्तो छ?
अब ठ्याक्कै भन्नुपर्दा कम्पनीले हामीलाई बस्न दिने, ग्यास र इलेक्ट्रिसिटी दिने, जम्मा त्यति हो।
हजुर हजुर।
खानाको लागि आफै किनेर खाने हो, अनि पकाउने पस्किने पनि कम्पनीले दिने हो, आफै मिलेर खाने हो। जस्तो कतिपय क्याम्पहरूमा कुकसुक पनि राखिदिएको छ, जस्तो कतिपय क्याम्पमा कुक राखेको छैन, जस्तो हाम्रै क्याम्पमा कुक राखेको छैन।
अनि जस्तो कुक नराखेको अवस्थामा चाहिँ कसरी खाना बनाएर खानुहुन्छ?
त्यो चाहिँ हामी 4 जना, 2 जना, 3 जना, 1 जना आफै खुसी खाने, त्यो चाहिँ अब आफू खुसी नै खाने नै हो।
भन्नाले 4-5 जनाको ग्रुप मिलेर टर्न अनुसार पकाएर आफै खाने।
हो, त्यही हो, त्यही।
भनेपछि अलिकता समस्या रहेछ होइन खाना बस्न नदिएपछि।
बस्नलाई दिएको छ, खानालाई आफू खुसी किनेर खाने हो। हामी एग्रिमेन्टमा पनि हामीले त्यही भनेरै आएको हो, खाना चाहिँ छैन, खाना आफैले किन्ने हो। ग्यास र अब जस्तो बिजुलीको छ, बस्नलाई छ, खाना चाहिँ आफै खाने हो भने।
जस्तो आफै खाँदाखेरि तरकारी, रासन, चामलहरू सबै किन्दा मासिक चाहिँ कति खर्च आउँछ?
डेली मासु भातै खान्छु भन्दा पनि 3000ले पुग्छ अहिलेको हालमा। अब पछि के होला, अगाडि के थियो मलाई थाहा भएन। 3000ले पुग्छ अब अहिलेसम्मको हाम्रो अनुभवमा 3000ले पुग्छ। र अब कसरी खाने कति खाने भन्ने कुरोमा पनि भर पर्छ।
अलिकता जे होस् नर्मल खर्च पनि 3000 आउने भयो होइन त?
हो। अब यहाँनिर ठ्याक्कै भन्दाखेरि चाहिँ नेपालीहरू चाहिँ हामीले चाहिँ के भने भातै मात्रै खाने, रोटी नखाने भएकोले गर्दाखेरि इन्डियनहरूले चाहिँ 1700-1800मा पनि उनीहरू रोटी खाने, त्यो भएकोले गर्दाखेरि 1700-1800मा पनि महिना मार्छ अरे, 1500ले पनि मजाले पुऱ्याउँछु भनेर भन्छ होइन।
हजुर।
अब त्यो चाहिँ थाहा भएन। हामी चाहिँ अब रोटी त कहिले काहीँ झुकेर खाने हो, त्यो भएकोले गर्दाखेरि हामी चाहिँ नियमित भात खाने भएकोले गर्दा पनि अब यसमा पनि के छ भने 3000को कुरो चाहिँ कतिखेर आउँछ भने जस्तो यहाँनिर पनि चामलको रेट फरक छ। अब एउटै चामल भन्दा पनि चामललाई जस्तो 275 रुपियाँ 25 केजीको एउटा बोरा पर्छ भने अब त्यही वेटको जस्तो 25 केजीकै पोकालाई 1600सम्म पर्ने चामल पनि छ।
ए
जस्तो 1600 पर्ने चामल खाइयो भने त 5000 भन्दा त माथि नै उठ्छ होला मेरो विचारमा।
हजुर
अब हामीले चाहिँ अब यहाँ कमाउन आएको, हामीलाई खानालाई बाँच्नलाई त 275को चामलले पनि काम भइहाल्छ।
एकदम।
अनि त्यो भएकोले गर्दाखेरि हामीलाई त्यसरी खाएकोले गर्दाखेरि हामीलाई 3000ले पुगेको हो। अनि अब मोबाइल खर्च चिसो सिसो यसो उसो गर्दाखेरि लगभग 4000देखि 5000ले हामीलाई इनफ हुन्छ।
अनि जस्तो 5000 मिनिमम पनि 4000 खर्च राख्यो होइन महिनाको, अनि 4000 महिनामा खर्च हुन्छ भन्नुभयो होइन, अनि तपाईँको स्यालेरी चाहिँ कति आउँछ दाइ भन्न मिल्छ?
हजुर। सेलरी कम्पनी हेरेरै हुन्छ, सेलरी पनि भन्न मिल्छ। अब जस्तो हामी चाहिँ सुरुमा के भइदियो भने हाम्रो डिमान्ड अनुसार पहिला सुरुमा 16,000को थियो, अनि बेसिक सेलरी 16,000 थियो।
16,000 बेसिक स्यालेरी
हामीले 16,000मा एग्रिमेन्ट गरेर आए पनि पछि यहाँको गभर्मेन्टले बढाउनु पर्छ भनेर बढाइदिएको हुनाले गर्दाखेरि 17,393 भयो। अनि त्यस पछाडि फेरि यहाँको डिसेम्बर लागेपछि फेरि सेलरी चाहिँ गभर्मेन्टले बढाइदिनुपर्छ भनेर भनेपछि कम्पनीले फेरि हामीलाई अहिले 19,132 रुपियाँ भएको छ र अहिले चाहिँ त्यही हो। अब फेरि गभर्मेन्टले बढाइदिने कुरा छ अरे आएको, अब कम्पनीले बढाउँछ बढाउँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ।
भन्नाले नेपालमा तोकेको स्यालेरी भन्दा राम्रै स्यालेरी पाउनुहुन्छ।
त्यो चाहिँ राम्रै छ, कम्पनी हेरेर हुन्छ सबै कुरा चाहिँ। जस्तो हाम्रोभन्दा अझै राम्रो कम्पनीहरू पनि छ होइन, उनीहरू कम्पनीमा पनि आउने। अनि अब यो कम्पनीमा चाहिँ छुट्टीको सिस्टम चाहिँ छैन रहेछ, जस्तो छुट्टी नेपाल पठाउने अथवा इन्डिया पठाउने आउने त्यो चाहिँ अब अहिलेसम्म थाहा छैन। जति बस्ने बस्ने, त्यस पछाडि सिधै अब क्यान्सलै जाने,
जस्तो छुट्टी गएर फेरि आउने त्यस्तो छ।
त्यस्तो चाहिँ छैन।
अनि दाइ स्यालेरी चाहिँ टाइममा पाउनुहुन्छ यो कम्पनीमा के कस्तो छ स्यालेरी
सेलरी चाहिँ टाइममै दिइरहेको छ, भनेको 2-4 दिन कोही बेला ढिलो हुन्छ, 2-4 दिन कोही बेला छिटै हुन्छ।
अहिलेसम्म?
त्यो भएकोले गर्दाखेरि टाइममै छ सेलरी चाहिँ।
जस्तो अहिले त सबै नेपालीहरूको यहाँ समस्या भएको पैसा पठाउनको लागि हो, तपाईँले चाहिँ अहिलेसम्म कसरी पैसा पठाइराख्नु भएको छ?
पैसा पठाउने कुरामा चाहिँ समस्यै हो। एउटा कुरो कस्तो भने पैसा पठाउनलाई चाहिँ आफ्नो सेलरी स्लिप चाहियो। सेलरी स्लिप भए पछाडि मात्रै हामीले पैसा पठाउन पाउने। अनि हाम्रो वर्क पर्मिट पनि चाहियो अनि पासपोर्ट चाहियो। त्यो तिनवटा चिज भएपछि मात्रै हामीले सेलरी पठाउन पाइन्छ। अब त्यो सबै सकियो भने चाहिँ हामीले सेलरी स्लिप पाइएन, यस्तो भएन पैसा पठाउनु पाइएन।
जस्तो मैले पैसा पठाउनको लागि कसरी सहज हुन्छ भन्ने बारेमा एमसिबी ब्याङ्कमा अकाउन्ट खोलाएर एमसिबीबाट पैसा पठाउन मिल्छ भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ। त्यो अनुसार तपाईँले पनि अकाउन्ट बनाएर पैसा पठाउनको लागि त्यसरी सक्नुहुन्छ। पहिलाको भिडियो पोस्ट भइसकेको छ, त्यो भिडियो मार्फत पठाउने प्रयास गर्नु होला है त।
अब यो चाहिँ यस्तो छ, हामीलाई चाहिँ कम्पनीले नै अप्सा भन्ने ब्याङ्कमा खाता खोलिदिएकोले गर्दाखेरि अब एमसिबी ब्याङ्कमा चाहिँ खाता खोल्नको लागि हामीलाई दुई तिनवटा डकुमेन्ट चाहिन्छ अरे। अब त्यो
क्राइटेरियाहरू अलि हुन्छ त्यसमा चाहिँ।
दुई तिनवटा डकुमेन्टमा चाहिँ अब हामीले अहिले लिने खोल्न आफैले खाता खोल्न सक्ने स्थिति छैन। जस्तो वर्क पर्मिट हामीलाई 6 महिनाको थियो, त्यस पछाडि कम्पनीले अहिलेसम्म वर्क पर्मिट थपिदिएको छैन। अब थपिदिन्छ थाहा भएन, तर अहिलेसम्म थपिदिएको छैन।
ए, नेपालबाट तपाईँ 6 महिनाको वर्क पर्मिटमा आउनुभएको होइन?
वर्क पर्मिटमा आएको
6 महिनापछि अहिलेसम्म लगभग तपाईँ अहिले 10 महिनामा रनिङ हुनुहुन्छ, अहिलेसम्म तपाईँको प्रोसेसिङ भएको छैन।
10 प्रोसेसिङ कम्पनीले गरिदियो भने फाल्टो कुरो, तर अहिलेसम्म हामीलाई चाहिँ फेरि वर्क पर्मिट हात लागेको छैन।
हजुर।
र अब त्यही हो, ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीलाई वर्क पर्मिट चाहिँ हाम्रो सिद्धिसकेको हो। अब वर्क पर्मिट सिद्धिएपछि हामी चाहिँ कस्तो भने एउटा एक खाले इलिगल जस्तो पनि भइयो। तर अब कम्पनीले प्रोसेस गरिदिँदैछ अथवा के गर्दैछ हामीलाई त्यो चाहिँ थाहा भएन, किनभने अलिक ठुलो कम्पनी भएकोले गर्दाखेरि हामीले चाहिँ अब गएर बुझ्न पनि बुझिएको पनि छैन। गएर कुरो गर्दाखेरि अब कतिपय साथीहरूले कुरो गर्दाखेरि हुन्छ भन्ने चाहिँ कुरो कम्पनीबाट आउँछ अरे होइन। त्यो भएकोले गर्दाखेरि हामी चुप्प लागेर नै बसिरहेको छौँ।
जस्तो दाइ हुन्छ नि, अब यहाँ होइन अलिकता गल्फ कन्ट्रीको तुलना गर्नुपर्दा यहाँ अलिकता हावापानी पनि ठिक छ भन्ने त्यो कुरा तपाईँले अगाडि गरिसक्नुभयो होइन। जस्तो कन्स्ट्रक्सनमा काम भनेको चाहिँ अलिकता बाहिरै हुन्छ होइन, अलिकता हार्ड काम नै हो।
हो, कन्स्ट्रक्सनको त बाहिरै हो।
हजुर हजुर। अनि जस्तो काम गर्दै गर्दा के कस्तो हुन्छ, जस्तो यहाँ पानी पनि छिनछिनमै पानी परेको हुन्छ, घाम पनि गर्मी पनि त्यस्तै हुन्छ होइन।
हो,
गर्मी र पानी परिरहँदा पनि कन्स्ट्रक्सनमा काम गर्दै गर्दा के कस्तो छ समस्याहरू, चुनौतीहरू के छ कन्स्ट्रक्सनमा?
यस्तो हुन्छ, जस्तो पानी पर्यो गर्मीमा त काम गर्ने नै हो, घाममा त काम गर्ने नै हो। पानी पर्यो भने चाहिँ अब कामै गर्नु नसक्ने स्थिति भयो भने कम्पनीले फेरि गाडीमा हालेर रुम ल्याइदिन्छ। र अब 2-4 घन्टा हो भने चाहिँ पानी 2-4 घन्टा मात्रै हो भने फेरि ती कम्पनीभित्रै बस्ने हो, साइडमै बस्ने हो, साइडमै बस्ने, पानी रहेपछि फेरि काम गर्ने हो। पानीमा भिजी भिजी काम चाहिँ अहिलेसम्म अब गराएको रेकर्ड थाहा छैन। त्यो भएकोले गर्दाखेरि त्यही हो कुरो।
जस्तो यहाँको क्लाइमेट चाहिँ कस्तो छ त? यहाँ नेपालमा जस्तो नेपाली नागरिकले यहाँ आएर कन्स्ट्रक्सनमा नर्मल सजिलैसँग काम गर्न सक्छ त?
मजाले सकिन्छ, तर अब कम्पनीको पनि साइट हेरेर हुन्छ अरे। अब साइट कुनै साइटमा चाहिँ अलिक कडै काम लाउँछ भन्छ। अब मैले गरेको कम्पनीमा साइटमा चाहिँ त्यत्रो धेरै कडा काम छैन अहिले।
अनि अलिकता तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर नै जाउँ होइन, तपाईँ विवाहित हो कि के हो, कतिको विवाहित हो?
म विवाहित हो।
के छ बच्चाहरू?
मेरो दुईजना नानी हो।
ए, कति वर्षको हुनुहुन्छ?
एउटा 10 वर्षमा, एउटा 5 वर्षमा।
जस्तो योभन्दा अगाडि पनि अन्य देशहरूमा गए भन्नुभयो, अनि उहाँ जस्तो कुन देशमा जानुभएको थियो?
म कतारमा गएको हो, तर कतारमा जाँदाखेरि म विवाहित थिइनँ। त्यतिखेर चाहिँ म 2008मै गएको, 2008मै गएको, 2 वर्ष बसेँ, त्यस पछाडि फिरेँ।
जस्तो छ नि दाइ होइन, कतारमा कन्स्ट्रक्सनमै जानुभएको कतारमा पनि?
कतारमा कन्स्ट्रक्सनमै, त्यो पनि लेबरमा गइयो त्यहाँ चाहिँ।
ओके। जस्तो कतारमा कन्स्ट्रक्सनमा काम गर्दै गर्दा र मौरिससमा काम गर्दै गर्दा के अन्तर पाउनुभयो तपाईँले?
कतारमा र मरिससमा चाहिँ त्यही हो अन्तर। सेफ्टीको कुरोमा चाहिँ कतारमा सेफ्टी, कम्पनीमा एक्सिडेन्ट भयो भने ती सबै कुराहरूको कम्पनीले फुल्ली रिस्क लिन्छ। तर यहाँनिर चाहिँ कम्पनीले रिस्क लिँदैन। जस्तो कसैको हात खुट्टा भाँचियो भने सामान्य औषधि गरेर अब बरु घर पठाइदिएला होइन, अनि काम चाहिँ उयो के अरे कम्पनीले फुल्ली उयोले लिँदैन। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ आफूले आफै सेफ्टी भएर काम गर्ने हो, कसरी हुन्छ।
अनि स्यालेरीमा चाहिँ के अन्तर पाउनुभयो? वहाँनिर धेरै थियो या मौरिससमा धेरै?
अब सेलरीको हिसाब गर्दा चाहिँ म पहिला त 2008मा जाँदा म लेबरमा गएको मान्छेले 500 रुपियाँ पाउँथ्यो उहाँ। अब ट्रेड भन्छ, कुनै कार्पेन्टर, स्टिल फिक्चर, मेसन, अब यस्तो ट्रेड बोकेर जाँदा चाहिँ त्यतिखेर 750 थियो वहाँनिर। लेबरमा जानेको चाहिँ 500 मात्रै थियो। म चाहिँ अब लेबरमा गएकोले गर्दाखेरि 500, त्यतिखेरको 20 रुपियाँ रेट थियो। अहिले त कति 36-37 पुगेको होला कतारको। म जाँदा चाहिँ लगभग सरदरमा 20 रुपियाँको रेट हुन्थ्यो, 2008को कुरा हो यो। अनि त्यही 10,000को टार्गेट हो त्यतिखेरको। अहिले त अब यहाँनिर अब हामीलाई चाहिँ 3 रुपियाँले पाइन्छ भन्थ्यो, यहाँ मोरिससको एकको 3 रुपियाँ पाइन्छ भन्थ्यो। अब अहिले 3 रुपियाँ चाहिँ होइन, घटेर 2.5 रुपियाँ नै पुग्न आँटिसकेको छ। हामीले पनि पैसा पठाउँदाखेरि 85-86सम्मले पैसा पठाइयो, अहिले चाहिँ 66-65ले मात्रै पैसा पठाउन पाइरहेको छ। अनि अब रेट चाहिँ अब यस्तै छ, ओह्रालो लागिरहेको छ, थाहा छैन अब 3 रुपियाँ बढेर पुग्ने हो कि फेरि अझै ओह्रालै आउने हो कि लास्ट टाइम, यो चाहिँ थाहा भएन।
अनि तपाईँको कम्पनीमा जस्तो हुन्छ नि, हप्तामा एक दिन दुई दिन छुट्टी दिने त्यस्तो हुन्छ कम्पनीमा हैन? तपाईँको कम्पनीमा के छ, छुट्टी मिल्छ या मिल्दैन, के छ?
अब यो कम्पनीमा चाहिँ ठ्याक्कै के हुँदो रहेछ भने यहाँको चाहिँ सार्वजनिक बिदा भनेको आइतबार रहेछ, शनिबार भनेको हाफ छुट्टी। मेरो कम्पनीमा पनि त्यही हो, हाफ छुट्टी शनिबार हुन्छ, आइतबार फुल्ली छुट्टी हुन्छ। तर अब कम्पनीमा काम त्यस्तै पर्यो, इमर्जेन्सी कहिले के सक्नु पर्यो भने कम्पनीमा आइतबार पनि काममा बोलाउँछ, त्यो कम्पनीले बोलाएको बेला काममा जानु पर्यो।
जस्तो त्यो आइतबार छुट्टीको दिन काम गर्यो भने चाहिँ एक्स्ट्रा पैसा आउँछ या के छ त्यस्तो?
जस्तो अरू दिनभन्दा डबलै आउने हो पैसा चाहिँ। जस्तो 8 घन्टाको काम गरियो भने 16 घन्टाको पैसा आउने हो त्यो दिन चाहिँ।
के भन्नाले छुट्टीको दिनमा काममा गयो भने चाहिँ राम्रै हुँदो रहेछ हैन त?
हो, त्यो हो।
जस्तो हुन्छ नि मेसन, कार्पेन्टर, प्लम्बर अनि इलेक्ट्रिसियन सबै खालको कामदार हुनुहुन्छ या नेपाली जस्तो 300 हुनुहुन्छ भन्नुभयो तपाईँको कम्पनीमा हैन? 300 मध्येको सबैजनाको एउटै क्याटेगोरीको काम छ या अलग अलग काम गर्ने हुनुहुन्छ?
होइन, यस्तो हुन्छ काममा चाहिँ कस्तो भन्छ, उहीँनिरबाट हामीले आफ्नो आफ्नो ट्रेड लिएर आएको छौँ। जस्तो म मेसनमा आएँ, कसै कार्पेन्टरमा आएको छ, कसै स्टिल फिक्चरमा आएको छ। प्लम्बरमा चाहिँ थाहा भएन, प्लम्बरमा आएको छैन, अरू कुनै कम्पनीमा आएको होला। इलेक्ट्रिसियनमा पनि खासै मान्छे आएको छैन, थाहा छैन। एकजना चाहिँ इलेक्ट्रिसियनमा आएको भन्थ्यो, तर इलेक्ट्रिसियनको काम चाहिँ उसले पाएन।
सुपरभाइजरहरू त्यस्तो नै हुनुहुन्न?
सुपरभाइजरहरू छैन, सबै जम्मा तिनवटा मात्रै क्याटेगोरी, स्टिल फिक्चर, कार्पेन्टर र मेसन।
जस्तो यो
मेसनले चाहिँ कोही अब टाइल मेसन हुन्छ, कोही फिनिसिङ मेसन होइन। टाइल मेसनमा पनि आएको छ टाइल लगाउने। अनि जस्तो फिनिसिङ मेसन, हामीहरू फिनिसिङ मेसन भइहाल्यो। अनि स्टिल फिक्चर भनेको पनि त्यही हो, स्टिल फिक्चर, कार्पेन्टर र मेसन तिनटै क्याटेगोरीमा मात्रै।
जस्तो तिनवटै क्याटेगोरीमा काम गर्नेको स्यालेरी एउटै हुन्छ या अलग अलग हुन्छ?
सेलरी एउटै हो, सेलरी एउटै हो, सेलरी चाहिँ एउटै हो।
स्यालेरी एउटै हो, तर काम फरक फरक भए पनि स्यालेरी एउटै हो हैन त?
अनि लेबरमा चाहिँ यहाँनिर आएको थाहा छैन, लेबर सायद ल्याउँदैन होला कि अथवा के छ।
ओके, जस्तो अहिले त हैन नेपालबाट मौरिसस चाहिँ कस्तो भने अरू काममा जस्तो होटेल लाइनमा हैन अन्य क्याटेगोरीको काममा अलिकता कम मात्रामा आएको देखिन्छ हैन। एकदमै धेरै आउनुभएको अहिले मौरिससमा मिनिमम पनि 15,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू आइसक्नु भयो होला। त्यसमध्येको 75% चाहिँ कन्स्ट्रक्सनमै आउनुभएको होला हैन। अहिले पनि अबको क्रममा पनि आउने एकदमै धेरै मात्रामा कन्स्ट्रक्सनमै आउने हुनुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँहरूलाई मौरिसस कन्स्ट्रक्सनमा आउँदै गर्दा तपाईँ त लगभग एक वर्षै हुन लाग्यो, 10 महिना अहिले रनिङ छ हैन। तपाईँले 10 महिना काम गर्दै गर्दा तपाईँले के लाग्छ, नेपालबाट कन्स्ट्रक्सनमा आउनको लागि ठिक छ या छैन?
यस्तो छ, हामीले नर्मली सिप राम्रो हुने, पढाइ लेखाइ हुने हो भने त होटल लाइनमा पनि यहाँनिर आएर धेरै साथीहरूले राम्रो पैसा कमाएको रहेछ। मैले अब मेरो साथीहरू बनाएँ, उनीहरूबाट बुझ्दाखेरि जस्तो अहिले हामी 75% चाहिँ कन्स्ट्रक्सनमै आउने हो। कन्स्ट्रक्सनमा आउँदाखेरि कन्स्ट्रक्सनमा पनि पैसा राम्रै छ। जस्तो कन्स्ट्रक्सनमा आउनेहरूले नर्मली 16,000भन्दा माथि नै 40,000सम्म कमाउने मान्छेहरू पनि छ।
जस्तो त्यो चाहिँ कम्पनी हेरेर हुन्छ,
मिनिमम भनेको 40,000 कन्स्ट्रक्सनमा कमाइ हुन्छ होइन त?
40,000 जति कमाइ हुन्छ। तर त्यो चाहिँ कम्पनी हेरेर हो। जस्तो कम्पनी कुनै कम्पनीमा राम्रो ओभर टाइम चल्यो, त्यस्तो भयो भने 40,000सम्म पनि कमाइरहेको छ। अनि अब कन्स्ट्रक्सनमा आउनको लागि हामीलाई चाहिँ के भने काम गर्न सक्ने नसक्ने भन्ने कुरो चाहिँ यहाँनिरको वातावरणले हो। जस्तो हावापानी, गर्मी मौसममा पनि खासै धेरै गर्मी नहुने भएकोले गर्दाखेरि पनि हामीले चाहिँ काम गर्न चाहिँ मजाले सक्ने भएकोले गर्दाखेरि पनि आउँदाखेरि राम्रै हुन्छ। अब मेन पावरलेहरूले पनि ट्रेडमै मान्छे पठाइरहेको छ अहिलेसम्म चाहिँ। अब आउने दिनहरूमा पनि ट्रेडमै पठाउँला, त्यो भएकोले गर्दाखेरि ठिकै छ। अब तर गभर्मेन्टको कुरा गर्नुपर्दा चाहिँ मरिसससँगको सम्बन्ध चाहिँ गभर्मेन्टको के छ ठ्याक्कै चाहिँ मलाई थाहा भएन, किनभने यहाँनिर अब राजदूतावास नभएपछि चाहिँ हामीलाई धेरै समस्या हुँदो रहेछ। जस्तो पासपोर्ट कसैको सकिरहेको छ भने यहाँनिर चाहिँ जस्तो अफ्रिकाबाट आएर बनाइदिनु पर्ने, अनि त्यसरी बनाइदिनु भने त्यो पनि कहिले आउने खासै टुङ्गो पनि नहुने, थाहा नहुने।
डकुमेन्टहरू मिलाउन अलिकता गाह्रो भयो होइन, जस्तो एमबिसी नभएको कारणले गर्दा।
अनि अब जस्तो अब एमबिसीको लागि चाहिँ गभर्मेन्टले के गर्न सक्छ कि सक्दैन त्यो चाहिँ अब गभर्मेन्टकै ठाउँमा रह्यो। तर हामीलाई पैसा पठाउनु पनि गाह्रो हुने, अनि एमबिसी नभएपछि हामीलाई चाहिँ यहाँनिर जस्तो कोही भोलिको दिनमा के र थाहा र कोही कथामा डेथ भइगयो भने लास पठाउनु चाहिँ गाह्रो हुन्छ भन्ने मैले चाहिँ बुझेको छु अहिलेसम्ममा। अनि त्यही हो मेन चाहिँ
यदि यो हाम्रो सरकारी निकाय कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ केही पहल गरिदिनु पर्यो होइन र?
हो, त्यो चाहिँ एकदम।
अहिले लगभग तपाईँ 10 महिनामै हुनुहुन्छ होइन, सुरुवाती नै हो, अझै 1 वर्ष भएको छैन। अनि नेपाल चाहिँ कहिले फर्कने सोचमा हुनुहुन्छ के छ?
अब ठ्याक्कै अहिले चाहिँ अब 10 महिनामा एक्ज्याक्टली ऋण पनि तिरिसकिएको छैन। अब नेपाल
3,30,000 दिएर आएँ भन्नुभयो होइन, त्यो पैसा आफ्नै थियो या ऋण गरेर यताउति के गरेर आउनु भएको थियो?
आफ्नै पैसा भएदेखि त उहीँ पनि केही गरिन्थ्यो होला भन्ने लाग्थ्यो। अब त्यो आफ्नो पैसा त होइन, आफ्नो ऋण अरू 3-4 लाख ऋण थियो, त्यसमा अरू 3-4 लाख ऋण खोजेर विदेश आइएको छ। अब त्यो भएकोले गर्दाखेरि अहिलेसम्म ऋणै तिरिसकिएको छैन। अब अहिले चाहिँ नेपाल अहिले नै फेरिहाल्ने स्थिति होइन, किनभने उहाँ नेपाल नगएर त्यो के गर्ने त। अब कि चाहिँ भने अब घर गाउँमा बस्दाखेरि होइन, अब मैले अघि नै पनि भनिसकेँ, जस्तो कुनै चिज राम्ररी उत्पादन गरेको चिज हामीले बजार मूल्यै पाउँदैनौँ। जस्तो कुनै पनि बजार मूल्य पाउनको लागि चाहिँ त्यो सबै व्यवस्थापन चाहिँ कसले गर्ने त? त्यो उत्पादन गर्ने कृषकले नै त बजार व्यवस्थापन त गर्न सक्दैन। किनभने बजार व्यवस्थापन गर्ने त एउटा नेपाल सरकारको गभर्मेन्टको जिम्मेवारी हो। त्यो जिम्मेवारी चाहिँ नेपाल सरकारको चाहिँ प्याटै छैन कुनै पनि सेक्टरमा। अनि त्यो भएकोले गर्दाखेरि हामीलाई चाहिँ सबै नेपालीहरूलाई चाहिँ निराशापन केमा छ त भन्दाखेरि नेपाल गएर यो गर्छु त्यो गर्छु, यसमा चाहिँ म यसरी लगानी गरेर काम गर्छु भनिराख्दाखेरि शान्ति सुरक्षा पनि एउटा कुरो छैन। अनि कुनै कृषिमा लगानी गरेर चाहिँ म यति उत्पादन गर्छु र यसरी बेच्छु भन्दाखेरि त्यसमा पनि सुनिश्चित छैन। गभर्मेन्टले कुनै रिस्क लिन सक्दैन, रिस्क लिँदा पनि लिँदैन। माथि कुर्सीमा कसरी बस्ने कसरी उयो गर्ने भने म यति कुरा चाहिँ च्यालेन्ज गर्न सक्छु नेपाल गभर्मेन्टलाई, तर हामीमा त्यो कुरा सबैमा फेरि त्यो सम्भव पनि हुँदैन। मात्र धेर पर्दैन, सम्पूर्ण नेपालीहरूले एकजुट भएर म यति चाहिँ च्यालेन्ज गर्न सक्छु, हाम्रो नेपाल देश कसरी चलेको छ भन्दाखेरि अहिले भनेको 75% मलाई लाग्छ 75% चाहिँ रेमिटेन्सले चलेको छ।
एकदमै
रेमिटेन्स चाहिँ हामीले धेर पर्दैन, नेपालीहरूले हामीले रेमिटेन्स चाहिँ 6 महिना मात्रै ठप्प गरिदियौँ भने नेपाल गभर्मेन्टको आर्थिक स्थिति चाहिँ कहाँ पुग्ला भन्ने लाग्छ क्या मलाई। अब तर हामी त्यो सम्भव हुँदैन, किनभने परिवारलाई त पैसा पठाउनै पर्यो, त्यस बापत त रेमिटेन्स त सरकारलाई जाने नै भइगयो।
एकदम
अनि अब त्यो एउटा कुरो, अनि त्यसको लागि चाहिँ गभर्मेन्टले के सम्झेको छ त? जहिले तहिले हामी जस्तो युवालाई चाहिँ अब त्यहाँनिर बसी खाने वातावरण अथवा हामीले उत्पादन गरेको चिजहरू कुनै पनि चाहिँ बजार व्यवस्थापन नभएपछि त हामी त के गर्ने त? हाम्रो त विकल्प त त्यही हो, विदेश हानिनु पर्ने। अब विदेश हानिसके पछाडि भनेको त्यहाँबाट रेमिटेन्स आउँछ, अनि त्यसले सरकारमा लडाइँ गर्दै खेल्दै खाँदै बस्दै उनीहरूलाई मजा छ जम्मै पनि नेताहरूलाई। अनि त्यो भएकोले गर्दा पनि हामी जति पनि विदेशमा हुनेहरू अनि अब नेपालमै हुनेहरू पनि एकदमै डिप्रेसनमै गइसकेको छ। जति पनि नेपालीहरू छ, म अब सबै साथीहरूसँग नेपालमा हुने साथीहरूसँग पनि कुरा गर्छु, केही छैन केही छैन यहाँनिर, सबै निराशामा।
सबै निराशा हुनुहुन्छ होइन?
जति पनि फिर्केर जानेहरू पनि म बेकारमा आएछु यहाँनिर, बेकारमा आएछु, बरु 15-20 हजार भए 30-40 हजार भए पनि वहाँनिर त हुन्थ्यो, बेकारमा आएछु भन्ने छ।
त्यही घर
अब यसको लागि चाहिँ नेपालको राजनीति चाहिँ अन्तिम अन्तिम स्थितिमा पुगेको भन्ने मलाई लाग्छ। तर अब हेरौँ, अझै पनि धैर्य गरौँ। अब नेताहरूको दिमाग खुल्छ कि खुल्दैन त्यो चाहिँ थाहा भएन, तर हामी जस्तो जनताको दिमाग चाहिँ खुल्नुपर्छ भन्ने मेरो माग हो।
अब जस्तो एकदम जस्तो तपाईँले एकदमै मिठो कुरा जोड्नुभयो होइन। अहिले त दिनानुदिन लाखौँ युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ होइन। यसो फेसबुक खुलाएर हेऱ्यो भने सबैजना वैदेशिक रोजगारीमा हिँडेको देखिन्छ। अब दिनानुदिन यस्तै अवस्था हुने हो भने नेपाल भित्तिने अवस्था छ।
हो
यदि नेपालका युवाहरूलाई देशमै राख्नको लागि या देशमै रोजगार दिनको लागि नेपाल सरकारले चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ?
हो,
अर्थात् नेपाल सरकारले चाहिँ यस्तो गरिदियो भने हामी नेपाली युवाहरू चाहिँ नेपालमै रोजगार गर्न सक्थ्यौँ जस्तो लाग्छ तपाईँले चाहिँ?
बस मलाई केही पर्दैन, अथवा हामी जस्तो युवालाई केही पर्दैन, अथवा जति पनि विदेशी नै युवाहरू छ तिनीहरू चाहिँ जस्तो धेरै है, मैले जति पनि विदेशीको युवाहरूमा चाहिँ 75% चाहिँ मेरो बुझाइ मसँग कुरा गर्ने साथीहरूसँग चाहिँ के छ भन्दाखेरि नेपालमा बसेर मैले केही चिज उत्पादन गरेँ भने त्यसको भोलि सुनिश्चयता नभएर नै हामी लागेको भन्ने कुरो छ।
एकदम
अब नेपाल सरकारले केही गर्नु पर्दैन मेरो विचारमा चाहिँ। अब ती सबै कुराको म्यानेजमेन्ट गर्ने भनेको त गभर्मेन्टले नै हो, होइन? जस्तो एकछिनको लागि मैले चिया उत्पादन गरेँ, मैले नेपालको बजारमा चिया खपत भइ नसकेको चिया ल एकछिनको लागि मैले अन्तर्राष्ट्रिय बजारमा बेच्नुपर्ने भयो। अन्तर्राष्ट्रिय बजार पनि म कृषकले त खोज्न सक्दिनँ नि त, सक्दिनँ।
एकदम
मैले लाने भनेको त म स्थानीय बजारसम्म लाने हो, स्थानीय बजारसम्म लान सक्छु, तर त्यो स्थानीय बजारदेखि अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने जिम्मा त्यो त गभर्मेन्टको हो नि। हामीले एकछिनको लागि म 20वटा गाई पालेर बसौँला, 20वटा गाई पालेपछि मेरो न्यूनतम पनि 10वटाले उत्पादन दिन्छ। त्यो 10वटाले उत्पादन दिएको दुध मैले एक दिन मात्रै मेरो नष्ट भइदियो भने म त त्यसै पनि नेपालमा बस्न सक्दिनँ नि त।
एकदम
अब त्यसको लागि बजार व्यवस्थापन, त्यसको लागि सुनिश्चितता चाहिँ कसले गर्ने त? त्यो त गभर्मेन्टले गर्ने हो।
एकदम।
अब त्यो गभर्मेन्ट चाहिँ कसले चलाउने त भन्दाखेरि त्यो राजनीतिक दलले चलाउने हो। अब राजनीतिक दलमा चाहिँ यस्तो भइदिएको छ कि माथि लडाइँ गरेको छ, गरेको छ, गरेको छ लडाइँ है। अब नेपालीहरूलाई, हामी जस्तो युवालाई केही पर्दैन, यति मात्रै हो, तिमीहरू स्वदेशमा बस अथवा विदेश जाऊ, तर हामीले तिमीहरूले उत्पादन गरेको चिज चाहिँ हामी ग्यारेन्टी लिन्छौँ बजारसम्म पुर्याउनको लागि। कुनै पनि चिज यो नेपालको बजारमा खपत हुँदैन भने त्यसलाई अन्तर्राष्ट्रिय बजारसम्म खोज्नको लागि पनि हामीले पहल गरेर खोजेर हामी त्यहाँनिर गर्न सक्छौँ भनेर सरकारले ढुक्कसँग गभर्मेन्टले चाहिँ लिन्छ भने धेरै नेपालीहरू फिरेर काम गर्छ नेपालमा। धेर लाग्दैन, 15-20 वर्षमा त नेपाल धेरै माथि पुग्छ, कायापलटै हुन्छ।
कायापलटै
तर अब त्यसको लागि चाहिँ सरकार स्थिर हुनु पर्यो।
सरकारले चाहिँ काम
सरकार स्थिर हुँदैन, अनि सरकार स्थिर नभएपछि अब सरकार स्थिर नभएरै होला सायदै यो यस्तो भएको पनि मलाई लाग्छ।
यदि सरकारले यो तरिकाले काम गरिदिने हो भने हामी जस्तो वैदेशिक रोजगारीमा आएको युवाहरू पनि नेपालमै फर्केर रोजगार गर्न सक्ने अवस्था आउँथ्यो होला।
हो हो, कुनै पनि व्यवसायको, कुनै पनि सेक्टरको व्यवसायको सुनिश्चितता गभर्मेन्टले लिइदिन्छ भने धेरै युवाहरू चाहिँ जति पनि विदेशमा पलायन भएको 75% युवाहरू चाहिँ पलायन भएकोहरू नेपाल फिरेर गर्छ, यति चाहिँ म ग्यारेन्टी दिन्छु। किनभने त्यो चाहिँ गभर्मेन्टले फुल्ली रिस्क लिएर त्यो अनुसारको काम गरिदियो भने। तर त्यो त गर्दै गर्दैन, किन गर्दैन त्यो चाहिँ अब स्थिर सरकार नभएर पनि होला, के भएर हो त्यो चाहिँ होइन। अब स्थिर सरकारै नभएर मेरो विचारमा चाहिँ। अब त्यसको लागि चाहिँ मेरो विचारमा चाहिँ कस्तो भने नेपालमा चाहिँ व्यवस्थापन पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ। किनभने प्रत्यक्ष कार्यकारिणी चाहिँ 5 वर्ष हुनु पर्यो क्या।
प्रत्यक्ष जुनसुकै प्रधानमन्त्री प्रत्यक्ष भए पनि राष्ट्रपति हो हो हो।
जस्तो यहाँ गाउँपालिकाको मेयर 5 वर्षको लागि हुन्छ नि गाउँपालिकाको, त्यस्तै हुनु
जस्तो अहिले स्थानीय तहमा हेर्नु न, अहिले स्थानीय तहमा के छ त भन्दाखेरि 5 वर्षसम्म जो कहिले पनि के गर्न सक्दैन, उसले एक खाले भिजन ल्याएपछि त्यसलाई सक्सेस गरेरै छोड्छ।
एकदम
त्यस्तै माथिल्लो निकायमा पनि त्यो हुनु पर्यो, प्रत्यक्ष कार्यकारिणी हुनु पर्यो क्या। त्यति भइदिएपछि केही न केही परिवर्तन चाहिँ हुन्छ।
एकदम। अनि जस्तो अब हामी आजको भिडियोको अन्त्य अन्त्यमा पनि छौँ होइन। अनि मौरिससको तपाईँ 10 महिनासम्म बस्दै गर्दा अलिकति हुन्छ नि एकदमै समस्या त पैसा पठाउनको लागि भयो, त्यो लगायत अन्य केही समस्याहरू छन् कन्स्ट्रक्सनमा काम गर्दै गर्दा या अन्य नेपाली नागरिकहरूलाई त्यस्तो समस्याहरू केही छ?
मेन त पैसा पठाउने नै हो। पैसा कमाउनलाई सहजै भयो भने पैसा पठाउनलाई चाहिँ अप्ठ्यारै छ यहाँ। कामको विषयमा पनि काम गर्छ, आफू सेफ्टी भएर पनि काम गरिरहेको छ। म स्वयं पनि काम गरिरहेको छु, त्यत्रो धेरै पनि आपत छैन काममा पनि।
मेन समस्या भनेको पैसै पठाउनको लागि भयो होइन त?
पैसा पठाउनुको लागि समस्या छ।
सो जस्तो यदि यो ब्याङ्किङ सम्बन्धी एउटा बिजनेस चाहिँ भयो नि होइन र?
हो।
यस्तो ब्याङ्किङ सम्बन्धी काम गर्ने कुनै यस्तो व्यक्ति हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मौरिससमा मिनिमम पनि 15,000 हुनुहुन्छ र आउने दिनहरूमा बढ्दो क्रम छ एकदमै नेपालीहरू यहाँ चाहिँ। र एउटा ब्याङ्क खुलाउने हो भने मजाले चल्छ यहाँ चाहिँ होइन, राम्रोसँग चल्छ, किनभने यति धेरै नेपालीहरू यहाँ आइसक्नु भएको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने यहाँ आएर त्यो व्यवसाय गर्न सक्यो होइन र?
हो, तर त्यसको लागि त प्रोसेस के छ हामीलाई चाहिँ थाहा भएन त्यो चाहिँ फेरि।
होइन, अन्य धेरै देशमा हुन्छ नि त यस्तो नेपालको ब्याङ्कहरू होइन, नेपाली कर्मचारीहरू।
हो।
यदि त्यस्तो भयो भने त नेपालको एक व्यवसाय पनि भयो होइन, एउटा मान्छेले आफ्नो बिजनेस पनि चलाउन सक्यो र नेपालीहरूले सेवा पनि पायो नि त होइन र?
हो।
अब चाहिँ हामी भिडियोको अन्त्य अन्त्यमा पनि छौँ होइन। जस्तो तपाईँ कन्स्ट्रक्सनमा आउँदै गर्दा तपाईँले 3,30,000 दिए भन्नुभयो होइन र?
हो।
र तपाईँको कम्पनीमा 4 लाख 4,50,000सम्म दिएको पनि हुनुहुन्छ होला कोही त होइन?
हो।
सो यस्तै धेरै लगभग 5,50,000सम्म पनि दिएर आएको पाएँ मैले कन्स्ट्रक्सनमा लगायत अन्य कामहरूमा पनि होइन।
हो। हो।
र नेपालबाट मौरिसस कन्स्ट्रक्सनमा आउनको लागि तपाईँले 3,30,000 दिनुभयो, तर अहिले तपाईँले त जानकारी पाउनुभयो सबै होइन, कति कति खर्च लाग्छ भन्ने कुराहरू त तपाईँले बुझिसक्नुभयो होला पक्कै पनि। र नेपालबाट कन्स्ट्रक्सनमा आउने गर्दा ठ्याक्कै कति खर्च पैसा दिएर आयो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँले?
अब ठ्याक्कै चाहिँ मैले जहाँसम्म यहाँ बुझे अनुसार यहाँको वर्क पर्मिट निकाल्दा सबै खर्च हुँदाखेरि भनेको नेपाली 1.5 लाख रुपियाँ खर्च हुने रहेछ र नेपाली 1.5 लाखसम्ममा यहाँनिर आउन सक्दो रहेछ। तर यहाँनिर चाहिँ मेन पावरले चाहिँ कति लिन्छ भन्दाखेरि हामीलाई 3 भन्दा मुनि त कसैलाई पठाउनेवाला छैन, पठाउँदैन पनि होला, अथवा चाहिँ गए जान्छ, नगए नजा भन्ने अग्रिम 50,000 जुनसुकै मेन पावरले लिन्छ। त्यो चाहिँ किन लिन्छ भने उनीहरूले
50,000 जस्तो प्रोसेसिङ तपाईँले 8 महिनाको प्रोसेसिङ लाग्यो, तर तपाईँले 50,000 पहिल्यै दिनुभएको थियो होइन त?
हो, त्यो चाहिँ किन रहेछ भने जस्तो यहाँनिर प्रोसेस गरेर दुई तिनवटा प्रोसेस हुँदो रहेछ। जस्तो तिनवटा प्रोसेसमा एउटा प्रोसेस चाहिँ अन्तिम प्रोसेस गरिसके पछाडि भनेको उनीहरूको पनि पैसा यहाँ गइसकेको हुन्छ। अनि भोलि गएर नेपालबाट चाहिँ त्यो कामदार चाहिँ आउँदिनँ भन्यो भनेर आएन भने उनीहरूको पैसा डुब्ने हुँदो रहेछ। त्यो भएर 50,000 चाहिँ अग्रिम लिएको हुँदो रहेछ। अनि गएन भने पनि हाम्रो 50,000 त हराएन भनेर त्यसरी लिएको हुँदो रहेछ। अनि बाँकी भनेको चाहिँ अरू बेला तिरेर आउने हो पैसा। कतिपयलाई त अब 1 लाखै लिएको होला, कतिलाई 1.5 लाख लिएको होला होइन। पैसा अग्रिम 1-1.5 लाख लिएपछि त कसैले चाहिँ अब त्यसरी नतिरी पनि आएको होला होइन। तर कन्स्ट्रक्सनमा ठ्याक्कै तिरेर आउने भनेको चाहिँ तपाईँहरू 2 लाख तिरेर आउनुभयो भने पनि ठिकै हुन्छ मेरो भनाइ। जस्तो जम्मा लाग्ने भनेको 1.5 लाख हो, तपाईँहरू 1.5 लाखमै आउनु सक्नुहुन्छ, त्यो एकदम राम्रो भइगयो।
एकदमै राम्रो भयो।
तर 1.5 लाखमा त तपाईँहरूलाई पठाउनेवाला छैन, मेन पावरले पठाउँदै पठाउँदैन होइन। अनि त्यो भएकोले मैले जहाँसम्म बुझेसम्म 1.5 लाख रुपियाँ खर्च हुँदो रहेछ नेपाली, तर हामीले 2 लाखसम्म तिरेर आउँदाखेरि खासै फरक पर्दैन। र 2 लाख तिरेर आउने पनि छ। हिजो अस्ति भर्खर पनि आएको छ एउटा भाइ, उसले 2 लाख तिरेर आएको छ। त्यो भएकोले गर्दाखेरि 2 लाखमा पनि मेन पावरले पठाइरहेको छ। अब त्यो उसँगै आउने भाइ अरू मान्छेलाई 3.5 लाखै फेरि लिएको छ, त्यहीँको त्यहीँ फरक छ। त्यो भाइ चाहिँ पहिला एकचोटि आइवरी यहाँ सबै बुझेर कतिमा आउँदो रहेछ, कतिमा यहाँ आउन सकिँदो रहेछ सबै बुझेपछि पछि उसले फेरि नेपालबाट रिटर्न यहाँबाट गइसके पछाडि फेरि यहाँ आउँदाखेरि चाहिँ उसले 2 लाखभन्दा तिरेन रहेछ।
भन्नाले अलिकता जानकारी नभएको मान्छेले आफ्नो मन खुसी मेन पावरले अथवा एजेन्टले आफ्नो मन खुसी पैसा लियो होइन त?
हो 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 हो। अब 3.5 लाख अरूबाट लिएको छ धेरैबाट भने एउटा एउटा मान्छेलाई 2 लाखमा पठाउनु ठुलो कुरो पनि भएन। त्यसमा पनि 50,000 त उसले खायो नि त, अथवा 50,000 त लियो नै होइन, मेन पावरले 50,000 खर्च त लियो, तर 1.5 लाखमा चाहिँ आउन सकिने रहेछ।
एकदम हुन्छ। अब हामी भिडियोको अन्त्यमा पनि छौँ र जस्तो मैले सोध्न छुटाएका अथवा तपाईँले भन्न चाहेको कुराहरू केही छ?
समग्रमा लगभग लगभग यस्तै हो कुरा भइ नै सक्यो। अब यहाँको वातावरणको बारेमा पनि भइ नै सक्यो, कन्स्ट्रक्सनको बारेमा पनि भइ नै सक्यो, होटलको बारेमा पनि लगभग अलिअलि कुरै भयो। अब मैले भन्नुपर्ने पनि खासै केही छैन, तर लास्टमा भनिराख्दाखेरि मैले चाहिँ के भने यहाँ आउनुहोस्, काम गर्नुहोस्, राम्रै छ, तर अझै कम्पनीको बारेमा चाहिँ बुझेर आउनुहोस्।
एकदम।
यहाँनिर छुट्टी दिने कम्पनी पनि छ भन्छ, अब मेरो कम्पनीले छुट्टी दिँदैन फाल्टो कुरो, तर छुट्टी दिने कम्पनी पनि छ। त्यस्तो कम्पनीहरू बुझेर आउनुहोस् र तपाईँहरूले चाहिँ अब यस्तै युट्युब च्यानलबाट धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि जानकारी लिएर आउनुहोस्, मौरिससको बारेमा धेरै रिसर्च गरेर आउनुहोस्। तपाईँहरूलाई मौरिससमा ठिकै छ कमाइको लागि नर्मल 30,000देखि माथि 50-60 हजार 1 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको भरमा पर्छ। अनि एउटा कुरो, तपाईँहरू यहाँनिर कमाउनु आइसके पछाडि मौरिसस यस्तो ठाउँ हो, यहाँनिर सबै चिज खुल्लै छ। तपाईँहरूले खुल्ला छ भनिसके पछाडि बुझ्नु होला, पैसा कमाउनु पनि सक्नुहुन्छ र पैसा किन कमाएर पनि यसले पठाएन घरमा परिवार चाहिँ किन के भएर चाहिँ यस्तो भइरहेको छ भने खुल्ला भनेपछि तपाईँहरूले बुझ्नुहोस्, यहाँनिर जाँड रक्सीदेखि लिएर हरेक कुरा खुल्ला छ। अब तपाईँहरू महिनाभरि काम गरेर पैसा थाप्नुहुन्छ अनि क्यासिनो छ, क्यासिनोमा जानुहुन्छ भने त पैसा त सकियो, जाँड रक्सी खाएरै सक्नुहुन्छ भने पनि त्यो पनि पैसा सकियो। अब त्यस्तै त्यस्तै अरू अरू पनि छ। अब भनौँ न सबै थोक पाउँछ, किनभने यहाँनिरको ठ्याक्कै भन्दाखेरि यो कन्ट्री ठ्याक्कै भन्नुपर्दाखेरि टुरिज्म कन्ट्री, टुरिज्मले चलेको कन्ट्री भएकोले गर्दाखेरि यहाँनिर सबै कुरै खुल्ला छ, तर आफूले कसरी चल्ने हो भन्ने कुरो चाहिँ आफैमा भर पर्ने हो।
आज तपाईँको बिदाको दिन होइन, यो बिदाको दिनमा तपाईँले सरसफाइ गर्ने, यताउति बस्ने, घरतिर कुरा गर्ने के के काम थियो होला, तर पनि तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् त भाइलाई पनि मेरो केही कुराहरू मैले बुझेको जानेको मौरिससमा आएदेखि एक्सपिरियन्सहरू के भएको त्यो कुराहरू यहाँ तिम्रो युट्युब च्यानलबाट राख्ने मौका देऊ, त्यसमा धेरै धेरै भाइलाई पनि धन्यवाद। र अब आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो बनाउँदै तिमीले पनि सबै नेपालीहरूलाई जानकारी दिनु होला होइन, त्यही भन्न चाहन्छु अन्तिममा। भाइले पनि मलाई यस्तो इन्टरभ्यू लिने मौका दिएकोमा धेरै धेरै धन्यवाद।
ओके, तपाईँको यहाँको बसाइ चाहिँ एकदमै सहज रहोस्, तपाईँको काम एकदमै राम्रो होस् होइन, तपाईँले कति वर्ष बस्नुहुन्छ, तपाईँको यहाँको बसाइ चाहिँ सहज रहोस्। अहिलेलाई भने भिडियोबाट छुट्यौँ है त। हस् त, नमस्ते।
हस् त।